नमस्कार, सिक्किम क्रोनिकलको यो विशेष प्रस्तुतिमा तपाईँहरू सबैजनालाई स्वागत छ। प्रत्येक महिना सिक्किम कमिसन फर वुमेन अनि मिनिस्ट्री फर ल एन्ड जस्टिसको संयुक्त तत्वावधानमा विशेष त महिला अनि बाल सम्बन्ध विभिन्न इस्युबारे हामी चर्चा परिचर्चा गर्ने गर्दछौँ। र आज तपाईँहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ कि यो एपिसोड विशेष त 12औँ एपिसोड हो र यो जुन पहल छ, यसलाई महिला आयोग सिक्किमले लिएको पहल हो। र यो 12 महिनाको अवधिमा हामीले नानी अनि महिलाहरूसँग सम्बन्धित विभिन्न विषयहरूबारे धेरै नै अवेरनेस अनि धेरै हामीले चर्चा परिचर्चा गरिसकेका छौँ। आज पनि हामी डिस्कसन गर्नेछौँ इक्वल पे अनि मटर्निटी लिभ फर वुमेनलाई लिएर। तर त्यसभन्दा अघि आउनुहोस्, यो 12 महिनाको यात्राबारे हामी केही चर्चा परिचर्चा गर्नेछौँ with the chairperson of Sikkim Commission for Women, Madam Tani Doma भुटियासँग। म्याडम, तपाईँलाई स्वागत गर्न चाहन्छु। र यो एक वर्षको लामो यात्रा है भनौँ, आज समाप्त भइरहेको छ, किनभने म्याराथन रूपमा हामीले प्रत्येक महिना वुमेन अनि चाइल्ड इस्युज डिस्कस गऱ्यौँ, अवेरनेस हामीले रेज गऱ्यौँ। एज अ होल यो जर्नीलाई कसरी हेर्नुहुन्छ तपाईँ?
सर्वप्रथम त म नमस्कार भन्न चाहन्छु है सिक्किम क्रोनिकललाई पनि। म टेनी डोमा भुटिया, अध्यक्ष र सिक्किम राज्य महिला आयोग, र मसँग तपाईँको 12 जना सदस्यहरू छन् र साथै 12 जना स्टाफ मेम्बर, जसले आयोगलाई यो राम्रो सफलतापूर्वक है यो टक सोदेखि लिएर सबैमा सञ्चालन गर्न उहाँहरूको पनि ठुलो हात छ। र तपाईँले भन्नुभएको जस्तै यो जुन चाहिँ हामीले 12वटा टक सो भन्दाखेरि जुन चाहिँ 2025मा हामीले फेब्रुअरीदेखि थालेको थियौँ र आज फेब्रुअरी 26मा यसलाई हामीले अन्त पनि गर्दैछौँ। र हरेक 12वटा टक सोमा हामीले हरेक तब्काका है वर्गहरूसँग हाम्रो कुराकानी भयो र यो अवेरनेसमा हामीले धेरै उहाँहरूलाई के के कुरामा बाँच्नुपर्ने र उहाँहरूले हरेक कुराको हामीलाई कानुनी सल्लाह लिन मिल्यो।
राइट। सो म्याडम, तपाईँलाई सोध्न चाहन्छु होइन, अलिकति तपाईँले कमिसनको बारेमा भनिदिनु हुने कि जब यो सुरु भयो, यसको इम्प्याक्ट कस्तो भयो तपाईँहरूलाई, के तपाईँहरूले यसको केही रिजल्टहरू पाउनुभयो यो टक सोको?
यो 12वटा टक सोमा है हामीले रिजल्ट त एकदमै राम्रो पायौँ र भ्युवर भन्न चाहन्छौँ है, हामीले हरेक महिना 1-1 लाख है, 1 लाख भ्युवरको साथमा यो प्रोग्रामलाई सञ्चालन गरेपछि धेरै पोजिटिभ इम्प्याक्टहरू आउन थाल्यो र सबै सक्सेस भयौँ भन्न चाहन्छु। जसमा कि एउटा कलेजको कहानी छ है, हाम्रो गभर्मेन्ट कलेजको लेक्चरर म्याडमले हामीलाई एउटा एप्रिसिएसन लेटर भनौँ या तपाईँहरूको काम एकदमै जुन चाहिँ यो सिक्किम क्रोनिकल मार्फत हामीले मार्चमा प्रोग्राम राखेको थियौँ, त्यो कस्तो थियो भने स्टुडेन्टहरू है पढ्न आउँछ, तर अब एउटा उमेर पनि हो, उहाँहरूलाई कोही बेला छुट्टी बस्छ, धेरै कलेज एब्सेन्ट हुन्छ र म्याडमले धेरै कोसिस गर्नुभएको थियो रहेछ, केटाकेटीलाई सम्झायो, काउन्सिल गर्दा पनि। तर म्याडमले जुन यो भिडियो राति हेर्नुभएछ र उहाँले भोलिपल्ट लगेर क्लासमा आफ्टर एटेन्डेन्स, लु तपाईँहरूलाई केही छैन, जाने क्लास छोडेर जाँदा भयो, बङ्क गर्ने गर्दा भयो है, तर यो एकखेप भिडियो सुनिदेऊ, हेरिदेऊ भनेर म्याडमले त्योलाई अन गर्नुभएछ। त्यो हेरेपछि चाहिँ त्यो क्लासमा यस्तो सन्नाटा छाएछ कि त्यहाँदेखि नानीहरूले केही पनि भनेन अरे, म्याडमले पनि केही भन्नु भएन भन्दै थियो। किन त्यहाँ नानीको एउटा भिक्टिम पनि हामीले त्यो समयमा उहाँले खुदै भन्थ्यो, म पढ्न चाहन्छु, मलाई पढाइदिनुहोस् न भन्ने जुन चाहिँ एउटा रिक्वेस्ट थियो। किन उसको आर्थिक अवस्थिति, घरको डोमेस्टिक भाइलेन्सले त्यो नानीलाई पुरै डिस्टर्ब भएको थियो। र जब उहाँले यो कुरा त्यो नानीहरूले थाहा पाएपछि भोलिपल्टदेखि तपाईँको भनौँ हार्डली एब्सेन्ट अरे सबै। त्यहाँदेखि त्यो क्लासको नानीहरू सरासर कलेज आउनु पर्यो, उनीहरूलाई कराउनु पनि परेन अरे, उनीहरूलाई केही भन्नु पनि परेन भन्ने मलाई लाग्छ। यो टक सोले ठुलो एउटा उहाँहरूको लागि मतलब सहयोग पुऱ्याइदिएको छ है। र अर्को चाहिँ के छ भने टक सोमा यो डोमेस्टिक भाइलेन्समा हामीले जुन चाहिँ तपाईँहरूको मार्फत राख्दाखेरि अहिले हाम्रो अर्को इम्प्याक्ट है, पोजिटिभ इम्प्याक्ट के छ भने पुरुष पनि हाम्रो कमिसनमा आउन थालेको छ। उहाँहरूले आफ्नो फ्यामिलीलाई बचाउन चाहनुहुन्छ, आफ्नो छोराछोरीलाई प्रोटेक्टिभको लागि है के गर्नुपर्ने भनेर आजकल कमिसनमा हरेक तब्काकाहरू यो सो मार्फत हाम्रो एसएससिडब्ल्यू है, जहाँ चाहिँ सुपर मार्केटको अपोजिटमा छ र म त्यहाँ आउन थालेका छन् है।
एकदमै भनेपछि राम्रो इम्प्याक्ट भएको रहेछ है। अनि हामी पनि जब जब रिपोर्टिङमा जान्छौँ होइन, तब तब मानिसहरूले हामीलाई यो कार्यक्रमको बारेमा भन्ने गर्नुहुन्छ कि यो एकदम एउटा नलेज बेस छ अनि एउटा अवेर गराउने एउटा कार्यक्रम छ भनेर उहाँहरूले भन्नुहुन्छ है। सो म्याम, अब फ्युचरमा तपाईँहरूले अझै यस्तो कार्यक्रमहरू ल्याउनु सोच्नु भएको छ कमिसनले विशेष त?
है, अब हामीले 12वटा जुन चाहिँ यो टक सो भन्दाखेरि एसएससिडब्ल्यू मतलब स्टेट वुमेन कमिसनको मात्र नभएर in collaboration with Department of Justice and Ministry of Law and Justiceसँग यो प्रोग्राम गरिएको हो। र फ्युचरमा पनि है हामी यस्तो प्रोग्राम राख्न चाहन्छौँ। यसको लागि चाहिँ तपाईँहरूको तर्फबाट है, जो 1 लाख भ्युवर तपाईँलाई मैले भने भन्छ, तपाईँहरूले हामीलाई केही सजेसन दिनुहोस् कि हामी कहाँ चुकेको छौँ होइन। इमेल, वाट्सएप है, हाम्रो मोबाइल नम्बर अथवा इमेल एड्रेस तपाईँलाई म भन्दै sscwsikkim@gmail.com र फोन नम्बर छ तपाईँको 9883833188। केही सम्बन्धी तपाईँको पोक्सो भयो, डोमेस्टिक भाइलेन्स भयो, प्रोटेक्सन अफ सेक्सुअल हेरेसमेन्ट, यो सबै कुरा लिएर र तपाईँहरूकोमा केही छ भने हाम्रोमा आउनु सक्नुहुन्छ। तपाईँलाई मैले फेरि दोहोऱ्याउँदैछु, sscwsikkim@gmail.com र फोन नम्बर छ तपाईँको 9883833186 है।
सो हामीले यो एपिसोड्सहरूमा धेरै गभर्मेन्टको स्किम्सहरूको पनि कुरा गऱ्यौँ, जस्तै आमा स्किम्स भयो होइन, बहिनी स्किम्सहरू भयो है। अनि यसमा विशेष इम्प्लिमेन्ट गर्नमा डिपार्टमेन्टको त छ, तर एनजिओदेखि लिएर भलन्ट्री अर्गनाइजेसन, सेल्फ हेल्प ग्रुपको पनि ठुलो भूमिका रहिआएको छ नि। यी ग्रुपहरूलाई के भन्न चाहनुहुन्छ विशेष?
सर्वप्रथम है, तपाईँहरूले ग्रुपलाई भन्दा पनि म हाम्रो सम्माननीय मुख्यमन्त्री है श्रीमान पिएस गोलेज्यू एवं राज्य सरकारलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूले जति नारीलाई है एउटा संवेदनशील है र सक्रिय बनाउनु भएको छ है, सक्रिय बनाउनु पनि भएको छ र नारीहरूलाई नै अघि राखेर है उहाँहरूको हितमा र उहाँहरूको प्रोटेक्सनमा र उहाँहरूको लागि नवीन योजनाहरू राखिदिएका छन्। जस्तै कि एउटा तपाईँले भन्नुभयो आमा योजना है, जसले हामीलाई कति, हामीलाई होइन हरेक आमाहरूलाई कतिको फाइदा पुठाएको छ, यो सबै आमाहरूलाई याद छ। र अर्को भयो तपाईँको केही अभाग्यावस्था भन्दिनँ, केही कारण कोही बेला हामी नारीहरूमा है आमा बन्नमा कहीँ गएर वञ्चुक भइपठाउँछ, त्यो टाइममा हामीलाई वात्सल्य योजना जुन चाहिँ सरकारले राखिदिनु भएको छ, त्यो पनि एउटा ठुलो आमा बन्ने अवसर है तपाईँको यो योजना पनि दिएको छ। र अर्को भनौँ भने मटर्निटी लिभ है, जसमा अब आमा भइसकेपछि एउटा जिउमा तपाईँलाई तागत कमजोरी हुन्छ, त्यो समयको 6 महिनाको एउटा रेस्ट गर्ने टाइम दिएको छ भने अर्को भयो चाइल्ड केयरको लागि पनि 6 महिना गरेर जम्मा 1 वर्षको सरकारले राखिदिनु। अझै धेरै विभिन्न योजना नारीकै हितमा र सिक्किम सरकारले राखिदिनु भएको छ। यसमा म र एसएससिडब्ल्यूबाट है म एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो सरकारलाई।
हवस् त, thank you so much हामीसँग कुराकानी गरिदिनु भएकोमा है म्याडम। अनि लास्टमा के मेसेज दिन चाहनुहुन्छ कोलाबोरेसनको लागि?
विभिन्न अहिले तपाईँले भन्नुभएको मुताबिक है एनजिओस, लिगल एड सर्भिसेस जस्तै डिपार्टमेन्टहरू सबै छ हामीसँग। औ म यही भन्न चाहन्छु कि एसएससिडब्ल्यू वुमेन कमिसन महिला आयोग तपाईँहरूको लागि हमेसा 24x7 ready छौँ। तपाईँहरू हामीसँग आइदिनुहोस्, कोलाबोरेसन गरिदिनु त भइरहेको छ, अझै पनि अघि आएर कसरी अझै सुरक्षाको घेरा बनाउने र हाम्रो यो नारी शक्तिको जुन चाहिँ हामीले ह्युमन इम्पावरमेन्टको लागि कुरा गर्छ, अझै यसलाई हामी धेरै सुरक्षाको घेरा लिएर अघि बढौँ र सुरक्षित सिक्किम त छँदैछ, अझै सुन्दर सिक्किम बनाऊँ भन्दै मेरो कुरालाई यहीँ राख्न चाहन्छु।
धेरै धेरै धन्यवाद एन्ड अल the best. र आउनुहोस् अब हामी आजको विशेष टपिक जुन छ From Equal Pay to Maternity Care, Building a Healthy and Inclusive Workplace for Women, यो बारे चर्चा परिचर्चा गर्नेछौँ। सो आजको discussion basically ladies and gentlemen रहिआएको छ From Equal Pay to Maternity Care, Building a Healthy and Inclusive Workplace for women. अनि यसबारे चर्चा परिचर्चा गर्नका निम्ति हामी समक्ष स्टुडियोमा हुनुहुन्छ Assistant Labour Commissioner, Labour Department, Madam Rajini Rai. तपाईँलाई म स्वागत गर्न चाहन्छु। र यसरी नै हामीसँग हुनुहुन्छ लिगल पर्सपेक्टिभ राख्नका निम्ति प्र्याक्टिसिङ एडभोकेट मिस्टर सुशान्त सुब्बा। तपाईँलाई पनि स्वागत छ। Let me start with Madam Rajini Rai. जब पनि हामी कुराकानी गर्छौँ इक्वालिटीको, अनि स्पेसली जब वर्क फोर्समा हामी कुराकानी गर्दाखेरि इक्वल पेको कुरा आउँदछ है, र the Equal Remuneration Act भनेर हामीले धेरै सुन्ने गर्दछौँ है, जसले चाहिँ इक्वल पे फर इक्वल वर्कको कुराकानी गर्दछ नि। यो सिक्किममा कतिको इफेक्टिभली इम्प्लिमेन्ट भएको छ अनि अरू च्यालेन्जेसहरू के के छ यसलाई इम्प्लिमेन्ट गर्नका निम्ति?
फर्स्ट अफ अल है, म चाहिँ भन्नु चाहन्छु कि equal pay for equal work is a principle ensuring that all the employees get the same payment irrespective of the gender भयो, कास्ट भयो, क्रिड भयो, सेक्स भयो or any other factors है। It is also a fundamental right under Article 39D of the Indian Constitution. अन्त यो इक्वल रिमुनरेसन एक्ट 1976 चाहिँ किन आयो भन्दाखेरि चाहिँ I would talk a little bit about the history.
हजुर।
पोस्ट इन्डिपेन्डेन्स के भएको थियो भन्दाखेरि चाहिँ इन्डियामा इकोनोमिक ग्रोथहरू भएको कारणले हामीले देख्नु पायो सडन अर्ज, सडन सर्ज कि जहाँनिर चाहिँ तपाईँहरूको वुमनहरू चाहिँ अलिक काम गर्ने फिल्डहरूमा आउनु थाल्यो। They started working in agriculture sector है, they started working in construction sector है। एग्रिकल्चर एन्ड कन्स्ट्रक्सनमा उहाँहरूको योगदान बेसी बढ्दै गयो। साथैमा हामीले के देख्नु पायो भन्दाखेरि चाहिँ मेल वर्करहरूले जब 70% अफ the payment पाउँदै थियो भने चाहिँ वुमन वर्करले चाहिँ they were getting only 30%.
हजुर।
So they were quite unaware of the rights. अब चाहिँ लेजिस्लेसन पास गर्नै पर्छ नयाँ एक्ट भनेर चाहिँ hence came the Equal Remuneration Act 1976 है। यसको लागि चाहिँ हामी रिमुनरेसन के हो भनेर बुझ्नुपर्छ। Remuneration means the payment है, it is a total package given to a worker for the work that he or she did, irrespective of gender है। यसमा के के आउँछ भन्दा तपाईँको अलाउन्सेस भयो, स्यालेरी भयो, बेनिफिट हुन्छ, monetary as well as non monetary है, पर्क्स जस्तै कि तपाईँको हेल्थ इन्सुरेन्सहरू भयो एन्ड बोनसेस।
हजुर, अब तपाईँले हामीलाई यो भनिदिनुहोस् कि जुन यो एक्ट छ, यसको इम्प्लिमेन्टेसन सिक्किममा कसरी भइरहेको छ?
The act है, तपाईँको Equal Remuneration Act 1976 was implemented in the state of Sikkim, was enforced in the state of Sikkim on February 10th, 1976.
हजुर।
लेबर डिपार्टमेन्टले नै एन्फोर्स गर्छ। What we have done is we go for routine inspections भयो, तपाईँको अवेरनेस प्रोग्राम्स हुन्छ कि तपाईँको पेमेन्टमा चाहिँ कुनै पनि तपाईँले पेमेन्ट गर्नुहुँदैछ तपाईँको वर्कर्सहरूमा भने चाहिँ डिस्प्यारिटी हुनु भएन इन ग्राउन्ड्स अफ सेक्स भनेर है। साथैमा what we do is we have established a monthly monitoring cell in the Department of Labour, जहाँनिर चाहिँ तपाईँको भेरियस फार्मास्युटिकल कम्पनीज भयो, इन्डस्ट्रिज भयो, उहाँहरूले चाहिँ हामीलाई मन्थली रिटर्न्स पठाउँछ, स्टेटमेन्ट पठाउँछ वर्कर्सहरूको स्यालेरी सिटसँग है। कम्प्रिहेन्सिभ स्यालेरी सिट हुन्छ अलङ विथ उहाँहरूले छुट्टीहरू कति बस्यो, के बस्यो भनेर। यसलाई मोनिटर गर्ने एउटा इन्सपेक्टर हुन्छ है। एन्ड then for तपाईँको मिनिमम वेज हामीले हेर्छौँ कि both the male and female workers are getting the minimum wage that has been declared by the government, त्यो पाएको छ कि छैन, हामी त्यो पनि हेर्ने गर्दछौँ।
राइट। सो यस्तो केसेसहरू जुन छ अनइक्वालिटीलाई लिएर है, डिपार्टमेन्टमा अहिले देखा परेको छ अथवा रेजिस्टर भएको छ?
लाइक I said है, हामी फ्रिक्वेन्ट इन्सपेक्सन्सहरू गर्छौँ, अवेरनेस प्रोग्रामहरू गर्छौँ, बेस्ड अन जेन्डर इक्वालिटी गर्दैछौँ है, राइट्स, वुमन राइट्सको लागि गर्दैछौँ, लेबर राइट्सको लागि गर्दैछौँ। सो एज अफ now चाहिँ the department has not received any complaints based on discrimination है, अन यो पेमेन्ट भयो, तपाईँको स्यालेरी अलाउन्सेस बेस्ड अन तपाईँको जेन्डर। त्यो चाहिँ अहिलेसम्म हाम्रो भएको छैन।
सो बेसिकली हामीले अहिले इक्वल पेको कुराकानी गऱ्यौँ अनि थुप्रो हामीले जानकारी लियौँ है, from the department point of view। र अब हामी अलिकति फोकसलाई सिफ्ट गरेर सेक्सुअल ह्यारेसमेन्ट एट वर्क प्लेसमाथि डिस्कसन गरौँ है, किनभने हामीले टाइम एन्ड अगेन मिडियामा पनि देखिबस्छौँ कि यस्तो रिपोर्ट्सहरू धेरै आउँछ जसमा महिलाहरूलाई विभिन्न तरिकाले उत्पीडन गरिन्छ है।
मिस्टर सुशान्त, तपाईँलाई सोध्न चाहन्छु है, र पोस एक्ट भनेर हामी जुन भन्ने गर्दछ, अहिले जुन यो एक्ट इम्प्लिमेन्टमा छ होइन, यो एक्टको आवश्यकता के पर्यो अनि यो एक्टले के भन्दछ?
पोस एक्टलाई चाहिँ हामी फुल फर्ममा भन्नुपर्दा चाहिँ Sexual Harassment of Women at Work Place Prevention, Prohibition, Redressal Act 2013। यसलाई चाहिँ हामी अब छोटकरीमा पोस एक्ट 2013 भनिन्छ है। अब यो अब नयाँ जुन चाहिँ यसको इनेक्ट हुनुको या त यो कानुन लागू हुनुको कारण चाहिँ के छ भन्दाखेरि अब हो, अब महिलाहरूमाथि पुरै अब यस्तो प्रब्लमहरू, हेरेसमेन्टहरू भइरहेको छ, जुन चाहिँ हाम्रो प्यानल अफ अरू प्यानल कोडहरू, प्यानल एक्टहरू, यो कानुनहरूले पनि कभर गरिरहेको छ। तर अब यसमा चाहिँ के हाम्रो इन्डियामा चाहिँ के देखा पर्यो भन्दाखेरि चाहिँ अब जति पनि वुमनहरू छ, अब धेरैजना अब आफ्नो रोजगारको लागि आफ्नो घरदेखि बाहिर होइन, आफ्नो घरको सेफ्टीदेखि बाहिर निक्लेर आफ्नो रोजगारको पछि लाग्नु थाल्यो। र त्यसमा चाहिँ के देखियो भन्दा चाहिँ जुन चाहिँ अब आफ्नो रोजगारको जग्गा, एम्प्लोइमेन्टको जग्गा या त वर्क प्लेस जुन चाहिँ हामी भन्छौँ, अब त्यहाँ चाहिँ एकदमै अब उहाँहरूलाई जुन प्रकारको हेरेसमेन्ट भइरहेको छ, किनभने एज पर रिसर्च पनि work place are very dangerous place, अब एकदमै डेन्जरस प्लेस। किन भन्दाखेरि यहाँ चाहिँ पावर एउटा अब एउटा पोजिसनको एउटा हाइराकी हुन्छ, यहाँ चाहिँ यहाँ बोसको पनि बोस हुन्छ, एउटा पावर प्ले भइरहेको हुन्छ। र यस्तो इन्भाइरोमेन्टमा वुमनलाई एउटा सेफ्टी होइन, एउटा प्रोटेक्सन दिनको लागि चाहिँ यो कानुन बेसिकली बनिएको हो। अब यसको मुहिम तपाईँले ब्याकग्राउन्ड हेर्नुहुन्छ भने 1997 जुन चाहिँ हाम्रो यो विशाखाको केस छ, अब विशाखाको 1997देखिको यो गाइडलाइन्सहरू बनिँदै आएर चाहिँ 2013मा चाहिँ प्रपर यो कानुन पोस एक्ट चाहिँ बनिन आएको।
विशाखा चाहिँ victim?
No, Visakha is not a victim. Actually, Visakha is NGO who followed. Here in the Visakha case, the actual victim. उहाँको ब्याकग्राउन्ड दिनु पर्दाखेरि she was one of the Anganwadi worker who was gang rape for working on a issue like child marriage. In a state of Rajasthan where child marriage एकदमै कमन हुँदाखेरि she was assigned the job to अब यो अवेरनेस फैलाउनु, यो चाइल्ड म्यारेज रोक्नु भन्दा, र त्यहाँ धेरैवटा इन्फ्लुएन्सियल फ्यामिलीले चाहिँ रिभेन्जको तौरमा चाहिँ एउटा महिलामाथि चाहिँ बाटो अब ओपन पब्लिक प्लेसमा चाहिँ ग्याङ रेप भएको थियो। एन्ड उसले एकदमै यो केस पर्स्यु गरेर जाँदाखेरि यो आयो कि अब सबै कोर्टको नजरमा कि वेन एम्प्लोइले, एउटा एम्प्लोइ, एउटा ह्युमनले आफ्नो काम गर्दा आफ्नो रोजगारको लागि गएको, उसको पर्सनल इन्ट्रेस्ट केही पनि थिएन, तर उहाँलाई प्रोटेक्सन चाहिँ कसले दिने? Because यहाँनिर धेरै अब उहाँलाई आफ्नो काममा जाँदा आफ्नो एम्प्लोइमेन्टमा पनि एउटा रिस्क हुन्छ, एउटा फ्याक्टर हुन्छ, त्यसमा चाहिँ हु will be responsible भन्दाखेरि चाहिँ यो गाइडलाइनहरू फलो हुँदै आएको थियो। त्यही भएर the same thing जुन चाहिँ पोसको आज एउटा फाउन्डेसन छ, that was actually from the Visakha guidelines. So Visakha गाइडलाइन्सलाई नै कोडिफाई गरेर स्टेट्युट बनेर चाहिँ आजको दिनमा चाहिँ यो पोस एक्ट बनिन आएको।
सो यो पोस एक्टको अन्डरमा जसरी डेफिनेसनको कुराकानी गर्न पर्दाखेरि चाहिँ जस्तै कति प्रकारको वर्क प्लेस हेरासमेन्टहरू छ?
अब हेर्नुहोस्, यसमा अब तपाईँले बुझिहाल्नुभयो, यसको अब एक्टको नाममै सेक्सुअल हेरेसमेन्ट, यो what kind of harassment भन्दा it should be sexual harassment. For whom भन्दा it is only for woman. कहाँ भन्दा वर्क प्लेस। अन्त वर्क प्लेस भन्नाले हामी अब यहाँ सिक्किममा हामी खालि सोच्छौँ कि एउटा गभर्मेन्ट होइन, government organization. This can be any organization, any organization where a woman is doing and following her employment, जहाँ काम गर्नुहुँदैछ। She can be regular employee also, she can be temporary, MR, contractual, even intern, even if she is getting fee, remuneration or pay or not. Every human. अब कहाँ भन्दा work place also has a vast definition as per this act. She can be in a office, in a table and chair also working. She can be on the field also. She can be going house to house. It can be दोकान हुनसक्छ, मल्स हुनसक्छ, anywhere where she is there because of her employment. अब यसमा धेरैवटा मुद्दा पनि चलेको छ। आफ्टर कोभिड त वर्क फ्रम होम पनि भयो, work from home, but if for the purpose of that she is working on her phone or laptop also, if she is there online for her purpose of employment, that will also be covered under the POSH Act.
So डेफिनेसनमा sexual harassment मात्र होइन, तर if someone sends obscene message, योहरू पनि आयो, मेन्टल हेरेसमेन्ट।
सी the अब यो एक्टले के भन्छ भन्दाखेरि चाहिँ relation between the offender and the victim has to be employment. अब जस्तै कतिजना ट्राभल गर्दै गर्नुहुन्छ आफ्नो एम्प्लोइ होइन, जस्तै म्याडम भोलिको दिनमा दिल्ली जानुभयो अरे, if on the commute also if she faces any kind of harassment, she can file a case under the POSH Act.
Right. So Rajni ma'am, labour डिपार्टमेन्टले चाहिँ कसरी एन्स्योर गर्दैछ that this POSH Act is like implemented correctly?
Basically, Labour Department plays a very crucial है, vital role of supervisory, regulatory है, in terms of implementing the Act. Yo Act is based on three basic principles है। तपाईँको के के हो भन्दाखेरि चाहिँ, first of all, you have to prevent, prohibit sexual harassment. Secondly चाहिँ के छ भन्दाखेरि तपाईँको फर्मेसन अफ कमिटिज, ICC भयो, इन्टरनल कम्प्लेन कमिटी भयो, लोकल कम्प्लेन कमिटी भयो, and third is quick redressal. So यो तिनवटा कुरामा हामीले चाहिँ we are building that women should be secured in a workplace भनेर। सो हामीले के हेर्ने गर्दैछौँ भने ICC, we ensure कि जति पनि एम्प्लोयर हुनुहुन्छ, तपाईँहरूको फार्मास्युटिकल्सको भयो, तपाईँको इन्डस्ट्रीको भयो, तपाईँको कम्पनी वर्कर्सहरू, त्यहाँनिर चाहिँ ICC establish गरेकै हुनुपर्छ।
Okay.
We go time for timely inspections है। इन्सपेक्सन जाँदाखेरि हामी हेर्छ कि मेम्बर ठिक छ कि छैन। कतिपय के हुन्छ भन्दा, the member should be है, तपाईँको the chairperson should be a woman. The presiding officer should be a woman, should be a senior woman at work छ। त्यतिखेर चाहिँ हामीले के पाउने गरेको छौँ भने, वुमन नभएर मेन भइरहेको हुन्छ, सिनियर मेल इम्प्लोइ। त्यतिखेर we ask them to correct है, we correct them. अन्त नयाँ मेम्बर अपोइन्ट गरेर हामीलाई रिपोर्ट गरिहाल्नु भन्छौँ। अन्तखेरि we ask them, we encourage them to create awareness programs. तपाईँ अवेरै हुनुहुँदैन भन्यो भने, तपाईँकोमा जानकारी छैन। First of all, sexual harassment is a very, we should not take it lightly है। It is a very serious अहिले Crime.
Crime.
It's a serious crime है। फन्डामेन्टल राइटको अगेन्स्ट पनि छ। तपाईँको आर्टिकल 14 भयो, 19 भयो, 21 भयो है। So we should take it very seriously. अन्त अवेरनेस चाहिँ हुनुपर्छ। अवेरनेस छैन भने चाहिँ, if the people are not aware of what is the sexual harassment, म पनि I am a member of ICC in my department. Initially, even I was not aware हो। So we underwent a 3 days को major training conducted by Sikkim Legal Service Authority है। त्यहाँनिर गएर चाहिँ हामीले बुझ्यौँ कि यो चाहिँ सेक्सुअल ह्यारेसमेन्ट रहेछ, यसरी हेऱ्यो भने यसरी हुँदो रहेछ, यस्तो हो भने चाहिँ यस्तो हुँदो रहेछ भनेर हामीले बुझ्यौँ। When you don't understand the concept है, you will not be able to help the people, help the victim. So awareness is very must. अन्त हामीले एम्प्लोइजहरूलाई पनि भनेको छ to conduct awareness program है, to timely awareness program for the employees as well as the member of ICC.
Right. So, Mr. Sushant, ICC form हुनुपर्छ भनेर पोस एक्टले म्यान्डेटरी भन्छ नि है, तर what are the legal remedies if the victims' complaints are not addressed properly?
For that हेर्नुहोस्, ICC, any organisation, अब I am using the word organization चाहिँ किन भन्दा अब हाम्रो यहाँनिर चाहिँ डिपार्टमेन्ट छ। It can be constitute as a department also, government department, but it is a organization. It can be private sector, public sector and government sector also. So जहाँ पनि जुनै पनि अर्गनाइजेसनमा जहाँनिर वुमन एम्प्लोइमेन्ट, वुमन एम्प्लोइहरू चाहिँ 10 जनाभन्दा बेसी छ भने चाहिँ ICC, which is full form चाहिँ Internal Complaint Committee, is compulsory as per the Act. There are lot of organizations जहाँनिर चाहिँ they have been made to pay fine, which starts from 50,000 and it keeps doubling. जबसम्म उहाँहरूले ICC खोल्दैन, उहाँहरूलाई फाइन लागेको लागेको गर्छ। सो के हुन्छ भने चाहिँ एभ्री डिपार्टमेन्टको उहाँले भने जस्तो आफ्नै इन्टरनल कम्प्लेन कमिटी बनिएको हुन्छ, जहाँनिर चाहिँ भिक्टिमले गएर चाहिँ कम्प्लेन गर्नु सक्नुहुन्छ। अब अझै सुबिस्ताको लागि अझै अहिलेको लेटेस्ट हाम्रो अब डेभलपमेन्ट हेर्दाखेरि Women Child Welfare Commission डिपार्टमेन्टहरू उहाँहरूले चाहिँ पोर्टलै, online portal for filing complaint पनि उहाँहरूले गरिदिनु भएको छ, which is known as a C portal भन्छौँ, जहाँ गएर चाहिँ तपाईँहरूले गएर आफ्नो कम्प्लेन जुन चाहिँ sexual harassment, particularly on the sexual harassment चाहिँ उहाँहरूले चाहिँ त्यसलाई गर्नु सक्नुहुन्छ। र ICC मा उहाँले भने जस्तै presiding officer will be the woman, होइन, and it says that कि majority of the ICC members should be a woman. And in case ICC को मेम्बर्स उहाँहरूलाई, भिक्टिमलाई लाग्छ that she will not get justice, उहाँहरूले उहाँको आफ्नो नोडल अफिसर या त nodal department, which again Women and Child Welfare Department, उहाँलाई लेखेर होल आइसिसी न्यू मेम्बर, नयाँ मेम्बर पनि उहाँहरूले माग्नु सक्नुहुन्छ। एन्ड बिसाइड्स that, अब तपाईँहरूको यो court, high courts are always there. अब म्याडमले भन्नुभएको जस्तो सिक्किम स्टेट लिगल सर्भिस अथोरिटीले त every monthly training every department, every अर्गनाइजेसनलाई दिएको दिएको छ। And that is the department which will always be welcoming with this complaint wherever the victim needs help. उहाँलाई थाहा छैन, उहाँको अर्गनाइजेसनमा आइसिसी को छ या त उहाँलाई लिगल रिकोर्स याद छैन भने पनि they can always approach the SLSA.
Right. So before moving to maternity leave, let me take chairperson of Women Commission. आइसिसीलाई लिएर जुन इनिसिएटिभ छ होइन पोसको, how do you ensure that it is being implemented effectively? के के च्यालेन्जेसहरू छ जस्तो लाग्छ तपाईँलाई?
च्यालेन्जेस उहाँले अहिले जुन चाहिँ आइसिसी कमिटी भन्दै थियो है, यसलाई नै तपाईँको मतलब त्यो कमिटीमा 10 जना हुन्छ है। त्यो योलाई तपाईँले भनेको हिसाबले जुन चाहिँ मलाई अहिले क्वेसनमा भन्नुभएको थियो कि यसलाई कसरी इफेक्टिभ, मोर इफेक्टिभ भन्दा यो नौजनामा एकजना चाहिँ तपाईँको फाल्टो जुन जग्गा एउटा काम गर्दै गरेको वा त एउटा मेम्बर चाहिँ त्यो बाहिरबाट हुनुपर्छ है, त्यो चाहिँ सठिक एनजिओसबाट हुनुपर्छ। तर यहाँ एनजिओस सिक्किममा अलिक कम्ती लाग्यो र त्यो कुरालाई हामी त्यो अभावलाई पूर्ति गर्नुको लागि चाहिँ हाम्रो कमिसनमा 12 जना सदस्य मेम्बरहरू हुनुहुन्छ, जसले पोस एक्टमा अलरेडी ट्रेनिङ लिइसक्नु भएको छ। र मलाई लाग्छ आइसिसी कमिटी जसले बनाउँदैछ, बनाइरहेको छ, सबै क्षेत्रमा बनिँदैछ, त्यहाँ वुमेन कमिसन है, सिक्किम स्टेट वुमेन कमिसनमा आएर तपाईँले हाम्रो मेम्बरलाई त्यहाँको सदस्य गराउनु सक्नुहुन्छ। अर्थात् तपाईँले कुनै एनजिओ चाहियो, त्यो पनि हाम्रोबाट तपाईँहरूको त्यहाँ नियुक्ति गराइदिन्छौँ।
अच्छा, त्यो प्रोसेस हो।
हजुर, हजुर।
सो रजनी म्याम, मेटर्निटी बेनिफिटको जब कुराकानी गर्छौँ, हामीले देख्छौँ कि धेरै वुमेनहरू हुनुहुन्छ है, जस्तै वर्किङ मदर्सहरू हुनुहुन्छ नि त, ल्याक्टेटिङ मदर्सहरू हुनुहुन्छ है। सिक्किमको जब कुराकानी गर्दाखेरि कुनै यस्तो एक्ट छ जसले चाहिँ मटर्निटी बेनिफिट कभर गर्छ?
The Maternity Benefit Act 1961 है has not been enforced or enacted in the state of Sikkim, हजुर। Being a pre-merger act है, यो चाहिँ प्री-मर्जर एक्ट हो, so it has not been enforced. तैपनि सिक्किममा काम गर्ने महिला कर्मचारीहरूले है, गभर्मेन्ट सेक्टरमा 365 डेजको छुट्टी अभाइल गर्नुहुँदैछ, फुल पेड लिभ है, inclusive of child care leave. अन्त साथैमा वुमन वर्किङ इन फार्मास्युटिकल्सहरूले पनि है 6 महिनाको लिभ पाउनुहुँदैछ, फुल पेड लिभ है। What happened भन्दाखेरि चाहिँ, there was a PIL, public interest litigation, filed by Mr. Zangpo Sherpa in the writ petition number 8 of 2017, where he was requesting कि यहाँ सिक्किमको एम्प्लोइजहरूलाई, वुमन एम्प्लोइजहरूलाई पनि यो राइट, मटर्निटी बेनिफिट अभाइल गरिया जाओस् भनेर चाहिँ उहाँले रिक्वेस्ट गर्नुभएको थियो।
त्योभन्दा अगाडि चाहिँ थिएन मटर्निटी लिभ, कम्ती थियो?
त्योभन्दा अगाडि थियो, but not as per the norms. अहिले हामीले 365 डेज पाउँदैछ, त्यतिखेर हाम्रो 6 महिना थियो।
अच्छा, ओके।
र यही हाई कोर्टको है, सिक्किमको हाई कोर्टको डिरेक्सन्स फलो गरेर चाहिँ स्टेट गभर्मेन्टले Sikkim Government Service Leave Rules 1982लाई अमेन्ड गरेर है, हामीलाई हाम्रो वुमन वर्कर्सहरूले 365 डेजको फुल्ली पेड मटर्निटी लिभ पाउने गरेको छ। साथैमा हाई कोर्टकै अर्डर्सहरू फलो गरेर, डिरेक्सन फलो गरेर लेबर डिपार्टमेन्टले एउटा नोटिफिकेसन निकाल्यो है, vide notification number 19 DL dated 20th of April 2018, जहाँबाट चाहिँ भनेको छ कि तपाईँहरूको women workers working in any industries, pharmaceuticals companies है, क्यान अवेल तपाईँको maternity benefit up to 6 months, that will be fully paid leave, जो चाहिँ कभर हुन्छ तपाईँको ESIC को अन्डरमा, एम्प्लोइ स्टेट इन्सुरेन्सको अन्डरमा।
सो कतिको यो एक्टलाई इम्प्लिमेन्ट गर्न सफल भएको छ, मतलब departments and the organization, industries?
As of now है, मटर्निटी बेनिफिट त पाइ नै रहेको छ जस्तो लागेको छ। हाम्रोमा कम्प्लेन्ट्सहरू पनि त्यस्तो बेसी आउँदैन। कम्प्लेन्ट्स आएको खण्डमा हामी इन्टरटेन गरिहाल्छौँ है। मटर्निटी बेनिफिटमा अरू पनि हामीले गर्दैछौँ, जस्तै Sikkim Regulation of Employment and Conditions of Service Act 2021 को मार्फत है, कि कुनै पनि वुमन, तपाईँको वुमन वर्कर्सहरू छ भने 50 अर मोर है, क्रेच एरिया हुनुपर्छ भनेर। अन्त we ensure कि हामी इन्सपेक्सन जाँदाखेरि कि तपाईँहरूको क्रेच एरिया छ कि छैन, क्रेच एरिया छ भने is it fully functional or not है। फङ्सनल क्रेच एरिया छैन भने चाहिँ we ask them, we ask the employer to make it functional because it is specially for the new mothers, जसले चाहिँ 6 महिनाको मटर्निटी लिभ अभाइल गरेर आइसकेको हुन्छ है। उहाँहरूले चाहिँ हाम्रो उनीहरूको नानीहरूलाई ब्रेस्ट फिडिङ गर्दै गरेको हुन्छ। We breastfeed for 2 years, somebody does it for 3 years or more है। सो एज सच हामीले ब्रेस्ट फिडिङको टाइम पनि दिनु भनेर भनेको छ। We all know how breastfeeding is important for a mother as well as childको full growth है। तपाईँको आमा राम्रो, नानी राम्रो छ भने सोसाइटी राम्रो भएर जान्छ, कडा भएर जान्छ। So this is how we are working towards it.
सो हामीले बेसिकली इक्वल पे अनि मटर्निटी लिभ हामीले कभर गऱ्यौँ स्पेसिफिकली वुमेनलाई लिएर नि है। लेबर डिपार्टमेन्ट अन्तर्गत अरू इनिसिएटिभ्सहरू के छ to ensure, you know, that women gets equal treatment at par with man?
स्टेटको एउटा लोकल एक्ट छ है, Sikkim Labour Regulation of Employment and Conditions of Service Act 2021 भनेर, जहाँ मार्फत चाहिँ हामीले के भनेको छौँ भने चाहिँ कुनै पनि तपाईँको प्रिन्सिपल एम्प्लोयर हो है, एम्प्लोयर हो, तपाईँको फार्मास्युटिकल कम्पनीको ओनर भयो, इस्टाब्लिसमेन्टको ओनर भयो, service provider, sub service provider, उहाँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ they have to reserve sanitary napkins at workplace है, एट डिस्पोज हुनुपर्छ। यो चाहिँ यो एउटा इम्पोर्टेन्ट कुरा भयो। सेकेन्डको चाहिँ मैले अघि पनि भनेँ तपाईँलाई, क्रेच फेसिलिटिज हुनुपर्छ है। तपाईँको where there are 50 or more female workers, creche facilities है। साथैमा यही एक्टको एउटा रुल छ जहाँले चाहिँ भनेको छ कि women workers are not allowed है to work before 6 AM or after 7 PM। तर यसमा चाहिँ they will be allowed to work if they are willing, if they are consent, they have the consent. यहाँ चाहिँ इम्पोर्टेन्ट वर्ड चाहिँ के हो भन्दा वुमनको कन्सेन्ट। वुमनको कन्सेन्ट बिना चाहिँ तपाईँहरू उहाँहरूलाई लेट नाइट सिफ्ट गराउनु सक्नुहुँदैन। If they are consent and with free will गर्नुहुन्छ भने चाहिँ उहाँहरूलाई एम्प्लोय गर्नु सक्नुहुन्छ। अब कतिवटा केसेसहरू के भएको छ भने लेबर डिपार्टमेन्टमा फ्याक्ट्री वर्कर्सहरू आउँछ है, इन्डस्ट्रीको वर्कर्सहरू आउँछ, होइन, हामी वुमन पनि, हामी पनि लेट नाइट सिफ्ट गर्छौँ, हामीलाई पनि गर्नु छ भनेर। सो त्यतिखेर चाहिँ what we do is labour department will issue a memorandum है, मेमोरान्डम टु the employer. त्यो मेमोरान्डममा चाहिँ हामीले इनलिस्ट गरेको हुन्छ भेरियस तपाईँको कन्डिसन्सहरू जुन चाहिँ एम्प्लोयरले फलो गर्नुपर्छ फर सेफ्टी प्रोटोकल्स है, to make the workplace very safe and secure for a woman हो। जस्तै कि जब पनि वुमन वर्कर्स लेट नाइट सिफ्टमा आउँछ, they have to be escorted है, they have to be escorted by security guards. घर पुऱ्याउँदाखेरि पनि सिक्योरिटी गार्ड हुनुपर्छ, जसमा चाहिँ एउटा सिक्योरिटी गार्ड चाहिँ एउटा वुमन हुनुपर्छ। The vehicle जसले चाहिँ उहाँहरूलाई घर पुऱ्याउँदैछ, त्यो चाहिँ फुल्ली इक्विप्ड हुनुपर्छ विथ CCTV है, तपाईँको फङ्सनल CCTV हुनुपर्छ त्यसमा। त्यहाँदेखि तपाईँको employer, whoever is employing the woman at late night shift, cannot disclose कि उहाँ चाहिँ हामीसँग काम गर्नुहुँदैछ, उहाँ यहाँ बस्नु भएको हो, यहाँको चाहिँ यति बजीदेखि यति बजी duty. No, you cannot disclose those fact है। अन्त उहाँको काम गर्ने एरियामा त फुल्ली फङ्सनल CCTV हुनु पर्यो। काम गर्ने एरिया मात्रै होइन, कामको दौरान जस्तै कि उहाँ भयो क्यान्टिन जानु सक्छ, वासरुम जानु सक्छ, it should be fully equipped with CCTV है। अन्त तपाईँको विकली अफ पाउनु पर्यो वुमन वर्कर्सहरू working in the late night shift। र उहाँको कुनै पनि सिफ्ट चेन्ज छ अरे from late night to day shift, minimum तपाईँको 12 आवर्सको रेस्ट इन्टरभल ग्याप चाहिँ पाउनु पर्यो वुमनले हो। साथैमा भेरी इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि हाम्रो लेबर डिपार्टमेन्टलाई चाहिँ फोर्टनाइटली the एम्प्लोयर्सले चाहिँ हामीलाई रिपोर्ट गर्नुपर्छ on the workers working on the late night shift. And a supervisor है, supervisor needs to be appointed by the employer strictly for ensuring the safety protocols of the woman working in the night shift. So we are all trying to make a safe, secured workplace for women है। वुमनले थ्राइभ गर्यो भने they will be working better and success will come in hand है।
एब्सोल्युटली। सो हामीले एज अ होल है, we try to cover different topics specifically है म्याम। सो क्लोजिङ नोटमा के भन्न चाहनुहुन्छ? What you have to say, like, you know, यो जुन जति पनि डिस्कसन्स आज भयो होइन, स्पेसली वुमेनलाई के भन्न चाहनुहुन्छ? अवेर बस्नु हुन्छ नि अब, हजुर।
राज्य महिला आयोगको तर्फबाट म नारी शक्तिलाई यही भन्न चाहन्छु, आफै नै तपाईँको पहिला चाहिँ आवाज बन्नुपर्छ है, तपाईँहरू आउनुपर्छ। तपाईँहरूको सुरक्षाको लागि नै हामीले यो 12 महिना टक सो राखेर तपाईँहरूलाई विभिन्न क्षेत्रमा कसरी अप्रोच गर्ने, कहाँ आउने, कसकोमा आउने, सबै बताइदिइसकेपछि चाहिँ तपाईँहरू चाहिँ हामीकोमा आउनुहोस् र सल्लाह लिनुहोस् र सुरक्षित बस्नुहोस्। म यही भन्न चाहन्छु।
सो सुशान्त, लिगल पर्सपेक्टिभमा होइन, if any women wants to come forward, lodge a complaint भनौँ न पहिला होइन, के गर्ने त?
एज पर पोस एक्ट त झन् यति सुविस्ता बनाइदिएको छ कि उहाँहरूको अर्गनाइजेसनमै यो पोस एक्ट ल्याउनु नै उहाँहरूको सुविस्ताको लागि हो। इन्टरनल कमिटी बन्नेकै उहाँको सुविस्ता कि उहाँहरू कहीँ टाढै जानु नपरोस्। इभन यहाँ यति फेसिलिटी पनि दिएको छ कि उहाँको लिगल आयो फ्रेन्ड्स, उहाँको आफ्नो सर्कलकोले पनि कम्प्लेन गर्दा हुन्छ, so that they don't even have to expose themself to get justice, they will get internally justice. त्यस कारणले इन्टरनल कम्प्लेन कमिटी बनाएको छ। यतिसम्म यो कानुनहरू यति सजिलो, एप्रोचेबल, भेरी फ्रेन्डली बनाइदिएको छ। इभन अहिले अघि मैले भनेको थिएँ C portal, even in the privacy they can file the complaint where the inquiry will taken by the ICC. एकदमै इजी, एकदमै easy on at their fingertip भनौँ न, अब solution and the remedies and the अब उनीहरूको एप्रोच गर्ने फोरमहरू आएको छ। They can always use this facilities to avail justice.
है, भन्दै गर्दा सुशान्त सुब्बा सरले जुन कुरा अहिले तपाईँले सी बक्सको बारेमा भन्नुभयो है, मैले पनि भन्नुपर्ने थियो, मलाई अलिकति बिर्सेको जस्तो लागेर फेरि याद आएर भन्दैछु है। तपाईँको सी बक्स भयो, सी पोर्टल जुन चाहिँ छ, त्यसमा पनि तपाईँहरूले गर्नुहुन्छ। यो विशेष चाहिँ साइबर क्राइम अहिले हिजोआज पुरा हुँदैछ नि, जसमा हामीले मोर देन 1 लाख भ्युवर पाएको थियौँ र कमिसन पनि यसमा तपाईँहरूलाई एकदम हेल्पको लागि अघिदेखि भनिरहेको छु। तपाईँलाई एउटा मैले जिमेल र फोन नम्बर पनि दिएँ है। तपाईँहरूलाई कसैले ब्ल्याकमेल गर्दैछ, थ्रेट गर्दैछ भने through C box, C portal or you can come to the Women Commissions.
So basically कुनै वर्कर्स अथवा लेबरर्सले है कुनै प्रकारको यस्तो जस्तै भनौँ न भाइलेसन्स फेस गरिरहेको छ भने चाहिँ लेबर डिपार्टमेन्टमा कसरी आउन सक्छ, कसरी रेजिस्टर गर्न सक्छ कम्प्लेन?
तपाईँहरू वर्कर्सहरू है, वर्किङ सेक्सन अफ the सोसाइटीहरू जहाँ पनि काम गर्नुहुँदैछ, फ्याक्ट्रीको भयो, तपाईँ भेरियस इस्टाब्लिसमेन्ट्स भयो है, you can always तपाईँहरूले हामीलाई कम्प्लेन लेबर डिपार्टमेन्टमा रेजिस्टर गर्नु सक्नुहुन्छ लिखित रूपमा है। र तपाईँहरूलाई कुनै इमर्जेन्सी परेको खण्डमा है, कोही बेला इमर्जेन्सी हुन्छ र इमर्जेन्सी परेको खण्डमा तपाईँहरूले हामीलाई टोल फ्री नम्बरमा पनि कल गर्नु सक्नुहुन्छ। The toll free number is 1800 है, 345 1474. I repeat, 1800 345 1474. अथवा हामीलाई मेल पनि गर्नु सक्नुहुन्छ है, sikkimlabour@gmail.com। Labour डिपार्टमेन्टले चाहिँ क्वासी जुडिसियल प्रकारले फङ्सन गर्छ। We follow the principle of natural justice है। सो तपाईँहरूको कम्प्लेन हाम्रोमा आएपछि, आयो मार्फत हामी के गर्छ भन्दा we investigate thoroughly, we investigate fully. तपाईँहरूको एभिडेन्स कलेक्ट हुन्छ, साइट भिजिट्स हुन्छ, हियरिङ्सहरू हुन्छ र यदि तपाईँहरूको राइट साँच्चै नै ह्याम्पर भएको खण्डमा है, तपाईँहरूलाई भायोलेसन भएको खण्डमा, तपाईँहरू ह्यारेस भएको खण्डमा, तपाईँहरू नन पेमेन्ट पाएको खण्डमा, within the provisions, within the norms of the Labour Act, we'll ensure कि तपाईँहरूले क्विक रिड्रेसल पाओस् and the justice will be served to you. But है, अ काइन्ड रिक्वेस्ट मेरो सबै वर्कर्सहरूलाई है, हाम्रो वर्कर्सहरू भाइ बहिनी जति पनि हुनुहुन्छ है, उहाँहरूलाई कि information is very crucial है, information is very needed अहिले, भेरी इम्पोर्टेन्ट। हामी चाहिँ लेबर डिपार्टमेन्टले without information we can not act है। So my humble appeal would be कि हामीलाई इन्फर्मेसन दिया जाओस्, तपाईँहरूसँग के हुँदैछ, कस्तो खालके घटना भयो, तपाईँहरूलाई अन्याय भएको छ है, if you are feeling कि तपाईँहरूलाई अनइक्वालिटी भएको छ, हामीलाई काइन्डली काइन्डली इन्फर्मेसन चाहिँ दिनुहोस्। Help us so that we can help you.
Right, absolutely. र जबसम्म तपाईँ आफै आएर अगाडि बोल्नुहुन्न, अर्गनाइजेसन्सहरूले केही पनि गर्न सक्नुहुन्न। र यदि तपाईँ पनि कुनै इस्टाब्लिसमेन्टमा you feel that you have been not treated well or कुनै एक्टको भायोलेसन भएको छ भने प्लिज स्पिक अप। यो अवेरनेस कार्यक्रमको उद्देश्य नै यही हो। Thank you so much, Chairperson ma'am, and thank you, ma'am, and thank you, Sushant, for being here and sharing your expertise. Thank you so much. So what an amazing journey of 12 months, जसमा हामीले विभिन्न टपिकमाथि related with women and children तपाईँहरू माझ लिएर आयौँ, and it's up to you, अब तपाईँहरूको ओनस हो to spread it and of course to Take it forward. Raw thank you so much to Sikkim State Commission for Women as well as Ministry for Law and Justice. र भविष्यमा पनि हामी यस्तै कार्यक्रम लिएर फेरि उपस्थित हुनेछौँ। Until then, with the entire team of Sikkim Chronicle, this is Nirmal saying goodbye and thanks for watching. Visit us at www.thesikkimchronicle.com. Thank you.